मैले सबभन्दा देख्ने नै मै भएँ, मैले देखेँ रुखमा यसरी मान्छे झुन्डिरहेको, त्यही नै हो भाइ।
एकदम।
यही हो केटी उति ठ्याक्कै त्यो आँखलानिर, केटा यता पछाडि, ब्याग जुत्ता सल यहाँ होइन, ब्याग जुत्ता सल यहाँ थियो।
हजुर।
अनि केटी अगाडि केटा चाहिँ पछाडि थियो। केटाको जुत्ता यहाँ थियो खोलेको, केटी यहाँ थियो। यसरी
मेरो श्रीमानले चाहिँ बिहान चाहिँ यो घटना घटेको थाहा पाएपछि एकचोटि ड्याङ गरे आवाज कता कता आयो भन्नुहुन्थ्यो। कति मध्यरातमा हो, कति बजीतिर हो त्यो थाहा भएन त्यो चाहिँ।
मध्यरात।
त्यही मोबाइलमा त्यही फोटोहरू देखियो।
मोबाइलमा चाहिँ कस्तो खालको फोटोहरू चाहिँ देखियो यहाँलाई?
अब यस्तो किस खाएको फोटोहरू रहेछ।
किस मात्रै कि अरू पनि केही अन्य?
त्यति अब हामीले टोटल्ली चाहिँ हेरेन, मैले माथिबाट नि हेरेँ, यसो गरेर हेरेको, त्यो दुई तिनवटा चाहिँ किस खाएको फोटोहरू चाहिँ राखेको रहेछ फोटोमा, त्यो केटा मोबाइलमा होला। केटी चाहिँ 3 वर्ष हो कि 4 वर्षको छोरी छ अरे। अनि केटा उसको बुढा चाहिँ मलेसियामा अरे, मलेसियाबाट छोडेर अब यहीँ डेढामा कतै बालाखानी बसेको अरे। अनि बाहिर ताला लगाएको अरे, ताला लगाएर बच्चा रोयो अरे, किन कहाँ गयो भन्दा घरपेटीले अनि गर्दाखेरि चाहिँ बच्चा रोइरहने, अनि रोएको देखेर अनि बुढालाई फोन गर्दैछ अरे, मेरो बुढी छैन यहाँ विदेशमा, बुढी छैन र छैन, बच्चा रोएर यस्तो छ भनेर त्यहाँबाट चाहिँ 10 बजी हिँडेको अरे केटी चाहिँ केटा चाहिँ 4 बजेदेखि नै छैन अरे।
विदेशमा भनेपछि
फेरि
मेन त सरकारले यी केटा रोजगार दिनु पर्यो, बेरोजगारीलाई रोजगार दिनु पर्यो हो, त्यसपछि यस्तो हुँदैन।
प्रत्येक बेरोजगारलाई रोजगार दिनु
यो सबै यो बेरोजगारकै कारणले भएको हो। यो
महिला पुरुष जोसुकै भए पनि विदेश देश विदेश जहाँसुकै जे भए नि आफ्नो जे दुःख सुख गरेर खाऊँ, यस्तो हत्या हिंसा नगरौँ, कसैको ज्यान नलिउँ, कसैले नगरौँ। यति ज्यान गएको खण्डमा पनि तिनीहरूलाई सत्य तथ्य गरेर छुट्याएर चाहिँ यिनीहरूलाई के गर्नुपर्छ, फाँसी दिने भए फाँसी दिने, मार्ने भए मार्ने नै गरेर चाहिँ यस्तो गर्यो भने चाहिँ अलिकति कम हुन्छ कि हाम्रो नेपालमा भन्न चाहन्छु म।
नेपालमा।
दुःखै छ भने अब यस्ता बल्दा जल्दा केटाहरू यस्तरी आत्महत्या गरेर मऱ्यो भने अनि के गर्ने यो देशले? त्यही हो।
मलाई शङ्का लाग्यो, अनि भाइ एकजना भाइलाई यसरी बोलाएँ, अनि बाबु हेर त त्यहाँ मान्छे झुन्ड्या जस्तै लाग्यो। अनि म पर्खालमा उक्लेर हेरेँ, खुट्टा त यसो टिनिक्क छ नि, यति चाहिँ देखिनँ मैले होइन, यो चाहिँ तल देखेँ। अनि मान्छे झुन्डेको छ अर्जुन चौचौ हेर त भने, अब झाङ छ यहाँ मकैको, यसरी आउँदाखेरि यसरी हेर्दाखेरि यसो हेर्छन्, परेबाट आउने कुरा पनि भएन नजिक त होइन।
हो।
अनि यसो गरेर हेऱ्यो, अनि हो आन्टी दुईजना मान्छे मरेको छ भनेर हो ल भन्यो। त्यति बेला हामीले पुलिसलाई खबर गऱ्यौँ।
नमस्कार, म नेपाल टिभी हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीले निकै एकदम रहस्यमय घटना जहाँ चाहिँ केटा र केटी झुन्डिएको अवस्थामा बिहानै 6 बजे एकदम दुखद घटना चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। प्रत्यक्षदर्शी दिदी चाहिँ हुनुहुन्छ यहाँनिर। यहीँनिर रुखमा झुन्डिएको अवस्थामा उहाँले देख्नुभयो बिहानै र उहाँले कस्तो अवस्थामा देख्नुभयो र को हुन् त ती व्यक्तिहरू भन्ने विषयमा चाहिँ दिदीलाई चाहिँ सोध्ने प्रयास गर्दैछौँ। दिदीलाई स्वागत छ।
हस् नमस्ते। मैले बिहान 6 बजे उठेँ, कौसीबाट यस्तो बारीतिर हेर्दाखेरि त्यो रुखमा चाहिँ मान्छे रुखमा हो कि तल भुइँमा चाहिँ मैले अब त्यस्तो चाहिँ देखिनँ पहिला राम्रो। अनि यसरी हेर्दै हेर्दै जाँदा चाहिँ अनि पछि म पर्खाल चढेर हेरेँ, पर्खाल चढेर हेरेर यसो हेर्दाखेरि खुट्टाहरू झुन्डेको देखेँ। खुट्टा झुन्डेको देख्दापछि अनि मैले तलको भाइलाई, भाइ त्यहाँ त मान्छे झुन्डेको जस्तो छ, बोल्दैन त, हेर्दैन चल्दैन, केही भयो त भनेर मैले यसरी भन्दाखेरि भाइहरू आएर यहाँ यसरी, अनि नजिक चाहिँ आएन, पर पर ऊ त्यहीँबाट हेऱ्यो। परबाट हेरिसकेपछि चाहिँ अनि हो आन्टी दुईजना मान्छे मरेको रहेछ, हो छ छ छ भने हामी त केटै केटा भन्ठानेको थियौँ पहिला त होइन। अनि पछि अनि सबैलाई अनि तल घरको देवरलाई फोन गऱ्यो, उनीहरू पनि उठेको थिएन, यो घर पनि उठेको थिएन, कोही पनि उठेको थिएन। अनि हामीले नै
योभन्दा उता पनि मान्छे बस्छ, घर छ, यता पनि घर छ।
घर उयो हो नि त, यो बोय हामीले नै फोन गऱ्यौँ, यहाँ हाम्रै दाजुभाइ खलको हो यिनीहरू, यो चाहिँ देवर हो होइन। अनि देवर आउनुभयो, अनि देवरले पनि माथि गएर कौसीमा हेर्नुभयो, कौसीबाट हो रहेछ भनेर हामीले भयो। अनि पुलिसलाई खबर गऱ्यो, पुलिस आउनुभयो, हेर्नुभयो, अनि घेरा लगाउनु भयो यहाँ सबै ऊ त्यहाँ माथिदेखि ल्याएर यसरी घेरा लगाएर यतातिर कसैलाई पनि आउन दिनु भएन। अनि त्यसपछि हेऱ्यो सबै, अनि झोला सोला खोलेर हेऱ्यो, खोलेर हेर्दाखेरि चाहिँ भिजेको लुगाहरू भेट्यो।
झोला पनि थियो यहाँ।
कालो झोला थियो, अनि त्यो कालो
झोला चाहिँ चेन लगाएकै थियो कि?
चेन लगाएको थियो, चेन लगाएको थियो।
चेन लगाएको।
चेन खोलेर हेर्दाखेरि त्यसमा चाहिँ सेतो जुत्ता अनि पाइन्ट ग्रन्थ च्यातेको हुन्छ नि त्यो पाइन्ट र टी सर्ट केटीको, केटाकेटीको त छुट्टेन होइन, टी सर्ट र पाइन्ट अनि सल दुइटा एक्स्ट्रा यहाँ थियो, अनि एक्स्ट्रा सल यहाँ थियो, चप्पलहरू यहाँ थियो।
केटाको कि केटीको?
अनि त्यो खोलेर हेऱ्यो। अनि पछि सबै उताबाट आइसकेपछि अर्को टोली आएर चाहिँ अनि ज्यानहरू छाम्दाखेरि चाहिँ त्यहाँ केही पनि भेटेन, सबै खाली नै छ के।
ज्यानमा केही पनि छैन, मोबाइल सोबाइल कागजपत्र चिट भन्ने केही पनि भेटेन।
खल्तीहरूमा ज्यानमा चाहिँ केही पनि छैन।
अनि नभेटेपछि चाहिँ अनि उनीहरूले गरे सबै नापजात त्यो इन्ची टेप ल्याएर दुनियाँ सबै गरेर हेरेर गरिसकेपछि अनि लास्टमा नि आफन्तहरू जति पनि मान्छेहरू आउनुभयो हेर्नलाई, त्यो मान्छेहरू आउँदाखेरि चाहिँ तपाईँहरूले कसैले चिनेको छ अनुहार कसैको भनेर सबैले देखाउँदा छैन छैन, हजारौँ मान्छे आए, कसैले पनि चिनेको छैन भने लास्टमा चाहिँ दुई तिनजना राईहरू जस्तो भाइ आउनुभयो। आएर चाहिँ यसो हेर्छु भनेर हेर्दा नि या ला मेरो त यो फुपूको छोरा रहेछ भनेर भन्यो उसले। फुपूको छोरा भनेपछि अनिखेर उसलाई पुलिसले अलिक नजिक ल्याएर ल के सेस भनेर सब सोधपुछ कहाँ बस्छ के गर्छ भने बालाखानीमा बस्ने रे त्यो केटी चाहिँ। केटा चाहिँ यहाँ यो आनी गुम्बा भन्ने ठाउँमा बस्छ अरे। अनि बस्ने रे, आएको एक महिना रे, फुर्सदको बेलामा चाहिँ ट्रेकिङको
केटा चाहिँ आएको एक महिना भएको छ।
भएको रे है, यहीँ सुनेको। अनि एक महिना भयो अरे, एक महिना भएपछि चाहिँ ट्रेकिङको काम गर्थ्यो अरे सिजनमा चाहिँ, नत्र भने 12 पढेको अरे उसले चाहिँ होइन। अनि केटी चाहिँ 3 वर्ष हो कि 4 वर्षको छोरी छ अरे। अनि केटा उसको बुढा चाहिँ मलेसियामा अरे, मलेसियाबाट छोडेर अब यहीँ डेरामा कता यही बालाखानी बसेको अरे। अनि बाहिर ताला लगाएको अरे, ताला लगाएर बच्चा रोयो अरे, किन कहाँ गयो भन्दा घरपेटीले अनि गर्दाखेरि चाहिँ बच्चा रोइरहेको अरे। अनि रोएको देखेर अनि बुढालाई फोन गर्दैछ अरे, तिम्रो बुढी छैन यहाँ विदेशमा, बुढी छैन र छैन, बच्चा रोएर यस्तो छ भनेर त्यहाँबाट चाहिँ 10 बजी हिँडेको अरे केटी चाहिँ।
विदेशमा भनेपछि
केटा चाहिँ 4 बजेदेखि नै छैन अरे फेरि
हिजोको कि बिहानको 4 बजेदेखि?
बिहानको 4 बजे, केटी 10 बजेदेखि छैन अरे बेलुकाको के। अनि छैन अरे भनेर यही हल्ला सुन्यो। अनि ट्राफिकहरू अब पुलिसहरूको हातबाट हेर्दा, प्रहरीको बरबाट हेर्दाखेरि चाहिँ त्यही मोबाइलमा त्यही फोटोहरू देखियो।
प्रहरीहरू मोबाइलमा चाहिँ कस्तो खालको फोटोहरू चाहिँ देखियो भन्नुभएको थियो?
अब यस्तो किस खाएको फोटोहरू रहेछ।
किस मात्रै कि अरू पनि केही भन्नुभएको थियो?
त्यति अब हामीले टोटल्ली चाहिँ हेरेन, मैले माथिबाट नै हेरेँ, यसो गरेर हेरेको, त्यो दुई तिनवटा चाहिँ किस खाएको फोटोहरू चाहिँ राखेको रहेछ फोटोमा, त्यो केटा मोबाइलमा होला।
त्यही कारणले नै मरेको भन्नुभयो उहाँहरूले?
त्यही हो, त्यही कारणले मरेको हो, यो भाइरल भयो अब यस्तो भयो भनेर चाहिँ अनि त्यही कारणले मऱ्यो। त्यति सानो कारणले मर्नु पनि नपर्ने हो, अब किन मऱ्यो के मऱ्यो हामीलाई नि यस्तो। अब हामी बिहा गरेर आएकै यहाँ 25 वर्ष भइसक्यो, आजसम्म यो घटनाहरू देखाएको थिएनौँ, केही थिएन, तर्साउने आउने चोर भन्ने यस्तो थिएन। अब अहिले आफ्नै आँखाले रे रे भनेर देखिन्थ्यो, अहिले आफ्नै बारीमा आफ्नै पानी खाने ठाउँमा यस्तो गरेर गर्दा हामीलाई पनि नमजा लाग्यो होइन। अब कहाँबाट आयो, कसरी आयो, कुन ठाउँबाट, सबै मकै मकै छ, त्यो गौडाबाट आउने ठाउँ छैन, कहाँबाट आएर चाहिँ
कति बेलातिर चाहिँ आयो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो 11 12 बजी 10 बजीतिर नै आएर नै मऱ्यो होला त्यो।
रातिको, हिजो रातिको।
कक्रक्कै परेर निलो भइसकेको थियो। अनि पानीले भिजेको लटक्कै पारेको थियो, पानी परिरहेको थियो राति।
राति पानी पनि परेको थियो होइन?
अनि अब झरक्क परेर भिजेको जिउहरू थियो सबै, सबै ज्यानै भिजेको थियो।
ज्यानै भिजेको थियो। त्यो तपाईँको यहाँनिर ब्याग थियो, ब्यागभित्र त्यस्तो केही भेटिएको थियो त्यस्तो कुराहरू?
ब्यागभित्र केही थिएन, त्यही सर्ट टी सर्ट थियो कालो केटीको होइन, अनिखेर केटाको प्यान्ट र दुईवटा सर्ट अनि व्हाइट कलरको न्यु नै छ जुत्ता, स्पोर्ट्स सुज थियो, केही पनि थिएन अरू।
अनि रातिको बेलामा त्यस्तो आवाजहरू चाहिँ केही सुन्नुभयो हजुरले?
आवाजहरू केही पनि आएन यहाँ, केही पनि आवाज छैन।
केही पानी पनि हल्का परिरहेको थियो राति होइन?
पानी त अब परि नै रहेको थियो, कुकुर पनि त्यति घुकेको पनि छैन फेरि, थिएन आज चाहिँ।
भुकेको पनि थिएन।
त्यही हो मैले देखेको। अब बिहान मैले सबभन्दा देख्ने नै मै भएँ, मैले देखेँ रुखमा यसरी मान्छे झुन्डिरहेको, त्यही नै हो भाइ।
एकदम यो एकदमै दुःखद घटना घटेको छ तपाईँको यो ठाउँमा।
हजुर हजुर
अब यस्तो घटनाहरू धेरै घटिरहेका छन्। अब यस्तो घटनाहरू नघटुन् भन्नका लागि सबैजना नेपाली जनहरूलाई, नेपाली महिलाहरूलाई चाहिँ, नेपाली पुरुषहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदीले?
हजुर। अब यस्तो महिला पुरुष जोसुकै भए पनि विदेश देश विदेश जहाँसुकै जे भए नि आफ्नो जे दुःख सुख गरेर खाऊँ, यस्तो हत्या हिंसा नगरौँ, कसैको ज्यान नलिउँ, कसैलाई नभए यति ज्यान गएको खण्डमा पनि तिनीहरूलाई सत्य तथ्य गरेर छुट्याएर चाहिँ यिनीहरूलाई के गर्नुपर्छ, फाँसी दिने भए फाँसी दिने, मार्ने भए मार्ने नै गरेर चाहिँ यस्तो गर्यो भने चाहिँ अलिकति कम हुन्छ कि हाम्रो नेपालमा भन्न चाहन्छु म त। यति धेरै नै कुरा त्यस्तो भएपछि अब यो आज मात्रै मेरो ठाउँमा भएन, भोलि अर्को ठाउँमा हुन्छ, विभिन्न ठाउँमा सुनिरहेछौँ नि, मान्छेको ज्यान त गयो, मान्छेको ज्यान गयो भने भोलि अर्को पनि नदोहोरियोस् त्यो ठाउँमा, त्यही भन्न चाहन्छु।
हस् दिदी।
कसैलाई तिनीहरूले चाहिँ सजाय पाउनै पर्छ, मृत्युदण्ड नै दियोस् यो मान्छेलाई चाहिँ, मलाई त्यो चाहन्छु म चाहिँ।
यो घटनामा चाहिँ कुनै त्यस्तो शङ्कास्पद कुराहरू त्यस्तो सुन्नुभयो वा केही थियो त्यस्तो प्रहरीबाट?
केही पनि भएन, मैले त केही पनि जानकारी पाइनँ।
यो आफै मरेको, आफै आत्महत्या गरेको चाहिँ भन्नुभयो?
अब उनीहरूले आफैले यति छ भने त उनीहरूले अलिकति समय लाउँथ्यो रे होइन, अब त्यो केही पनि नदेखेको भएर उनीहरूले छिनालेर लग्यो।
छिनालेरो को को आउनुभएको थियो प्रहरीबाट चाहिँ डाक्टरहरू पनि आउनुभएको थियो कि?
ऐसाले काटेको। प्रहरीबाट त अब उनीहरू डक्टर चाहिँ त अब आउट ड्रेसमा आएको भए चाहिँ म चिनिनँ होइन, सिभिलमा आएको भए अब ड्रेसमा आएको चाहिँ प्रहरी नै हो होइन। अनि उहाँहरू आउनुभयो, जहाँसम्म आउट ड्रेसमा आउनुभएको थियो एकजना लेडिज पनि, उहाँ चाहिँ अब नभए प्रहरीकै हो नभए वकिल सोकिल के हो त्यो चाहिँ थाहा भएन, आउट ड्रेसमा आउनुभएको थियो। उहाँहरू सबैजना आउनुभएको थियो। अनि त्यो के उनीहरूको टोली हुँदो रहेछ नि के हो यस्तै हो, त्यो टोलीहरू चाहिँ आएको थियो, टिमहरू चाहिँ आएको थियो।
हजुर हजुर, टिम चाहिँ आउनुभएको थियो उहाँहरू। पक्कै पनि दिदीले यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि एउटा सूचना प्रदान गरिदिनु भयो। अबलाई भने अर्को दिदी पनि हुनुहुन्छ जसले चाहिँ रातिको समयमा केही आवाजहरू आएको भनेर भन्नुभएको थियो, उहाँसँग केही कुराकानी गर्छु होइन त?
हजुर, उहाँ बहिनीले चाहिँ देउरानी हो मेरो होइन, उहाँले चाहिँ के अरे भाइले सुनेको रे राति ट्याङ्ग्र जस्तो कि अब योमा टेकेर यो छोड्दाखेरि त हाम फाल्दा त यसको न यो चाहिँ पड्केको आवाज आयो कि बा के आयो, भाइ अब अफिस काममा जानुभएको छ, उसलाई चाहिँ बुढाले भनेको रे भन्ने चाहिँ मैले सुनेको अहिले भर्खर गएर।
टेकेपछि हजुर हजुर। रातिको समयमा चाहिँ कुनै आवाज आएको जस्तो भन्ने कुरा चाहिँ उहाँ दिदीको श्रीमानले उहाँले चाहिँ हल्का चाहिँ आवाज सुन्नुभएको चाहिँ थाहा पाउनु भएको थियो अरे।
हो ड्याङ।
त्यो विषयमा उहाँले कस्तो आवाज सुन्नुभएको थियो र रातिको समयमा कस्तो खालको क्रियाकलाप भए जस्तो देखिन्थ्यो, त्यो विषयमा सोध्दैछौँ। दिदीलाई स्वागत छ।
धन्यवाद। खोइ
राति कस्तो कति समयतिर चाहिँ त्यस्तो आवाज सुनिन्थ्यो?
मेरो श्रीमानले चाहिँ बिहान चाहिँ यो घटना घटेको थाहा पाएपछि एकचोटि ड्याङ गरे आवाज कता कता आयो भन्नुहुन्थ्यो, कति मध्यरातमा हो कति बजीतिर हो त्यो थाहा भएन।
राति, मध्यरातमा?
त्यो चाहिँ अब त्यो मोबाइल हेरेर बस्नुहुन्छ, अब कति बजी हो त्यो थाहा भएन।
राति पानी पनि परिरहेको थियो, त्यस्तो सङ्केतहरू होइन, त्यस्तो राति नै परिरहेको थियो, त्यस्तो सङ्केतहरू कुनै त्यस्तो आवाजहरू त्यस्तो कुकुरहरू कराउने त्यस्तो केही?
पानी त 10 बजीदेखि पऱ्यो हो। केही थिएन।
त्यस्तो केही थिएन भाइ, त्यस्तो खोइ हामीले त कुकुर पनि पालेको छैन, त्यस्तो आवाजहरू है कस्तो केही पनि आवाज छैन।
छैन, मासु गाईमा नि कराएको छैन। बरु अस्ति
यो घटनाको विषयमा चाहिँ कुनै त्यस्तो शङ्कास्पद लाग्छ कि आफै प्रत्यक्ष रूपमा नै उहाँहरू नै झुन्ड्या हो जस्तो लाग्छ तपाईँलाई?
त्यो अर्काले मारेर ल्याएर झुन्डाउने सम्भवै छैन भाइ, त्यो मरेकै हो तिनीहरू, झुन्डेरै मर्या हो तिनीहरू।
मरेको नै हो।
त्यो अब भनौँ न, अब मारेर ल्याएको भए 5-6 जना आउनुपर्ने।
के कारणले चाहिँ मरे होला जस्तो लाग्छ तपाईँलाई?
के कारण
केटी चाहिँ विवाहित, केटा चाहिँ
कारण त
केटी विवाह हो त्यो हो, खै के कारण हो, सही हो त्यो चाहिँ
अविवाहित भनिएको सुनिएको छ होइन, सही हो? त्योहरू चाहिँ कति पर चाहिँ यहाँबाट चाहिँ कति पर दूरीमा चाहिँ त्यहाँ उहाँहरू बस्नुहुन्थ्यो?
त्यो पनि थाहा भएन।
थाहा भएन त्यो पनि हामीलाई।
त्यति टाढो त होइन होला होइन, स्ट्यान्ड त यति नजिकै
उनीहरू
तर टाढै होला, सुने अनुसार त टाढै होला भाइ, 15 मिनट लाग्छ यहाँबाट।
बस्ने चाहिँ आनी गुम्बा भनेको भाइ, त्यो केटा चाहिँ आनी गुम्बा बस्ने रे होइन, आफ्नो रिलेटिभमा बस्ने रे। केटी चाहिँ यहाँ ह्यान्डबलमा कता बस्ने रे।
ए
यस 20-25 मिनट लाग्छ होला, आधी घन्टा लाग्छ होला यहाँबाट डिस्टेन्स।
आधी घन्टा। बिहान कति बजी चाहिँ थाहा पाउनुभयो हजुरले चाहिँ?
मैले चाहिँ 6:30 बजीतिर होला, 6:30 बजीतिर।
6:30 बजी। अनि तपाईँ त्यहाँ हेर्न पनि जानुभयो?
म त गइनँ, मलाई त डर लाग्छ, गइनँ म।
जानु भएन?
यहीँबाट म माथि कौसीमाथि, अनि माथि जेठाजुले फोन गरेपछि अनि त्यहाँ उनीहरूको त घरबाट थाहा देखिन्छ, हाम्रो घरबाट त यहाँ झारीबाट देखिँदैन केही पनि। अनि त्यहाँ मान्छे मरेछन् भनेर भन्नु, झुन्डिरहेछन् भनेर भन्नुभयो होइन। अनि यहाँबाट मेरो हस्बेन्ड जाँदाखेरि उहीँ माथि कौसीबाटै हेर्नुभएछ, अनि झुन्डिरहेको रहेछन् रे। म त हेर्न गइनँ।
अब यस्तो नेपालमा एकदमै आफै हत्या गर्ने होइन, आत्महत्या गर्ने होइन, यस्ता सुसाइड रहस्यमय घटनाहरू होइन, एउटाले अर्कोलाई चाहिँ आवेशमा आएर मार्ने यस्ता खालको धेरै घटनाहरू घटिरहेका छन्। के कारणले घटेको होला जस्तो लाग्छ तपाईँलाई?
के कारण विकृति आएको हो, एकदम मैमत्त भएको सबैजना।
विकृति आएको। अब यस्तो घटना नघटुन् भन्नका लागि चाहिँ होइन, नेपाली जनताले, प्रत्येक नागरिकले र सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
सरकार मेन त सरकारले यी केटा रोजगार दिनु पर्यो, बेरोजगारीलाई रोजगार दिनु पर्यो हो।
प्रत्येक बेरोजगारलाई रोजगार दिनु पर्यो।
त्यसपछि यस्तो हुँदैन। यो सबै यो बेरोजगारकै कारणले भएको हो, यो केही पनि होइन अरू।
अनि अब नागरिकले चाहिँ के गर्नु पर्ला त यस्ता घटनाहरूबाट बच्नका लागि?
अब सचेत हुनु पर्यो नागरिक, हो सबै नागरिक सचेत हुनु पर्यो।
सबै नागरिक सचेत भएर एकअर्कामा चाहिँ त्यस्तो कुनै घटना घट्यो भने पनि त्यसलाई चाहिँ सचेतनाको रूपमा चाहिँ समुदायमा फैलाउनु होइन?
घटना भन्नु फैलाउनु पर्यो हो, भन्नु पर्यो एकअर्कामा। अब कम्युनिटी के भन्छ त्यो हुनु पर्यो, त्यही हो।
पक्कै पनि अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्नुहुन्छ हाम्रो यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूका लागि चाहिँ?
के हो थाहै नभए घटना घट्यो यहाँ। अब हामी त डरमा छौँ यहाँ त, डर मर्नु भएको छ हामीलाई त।
कतिको यस्ता घटनाहरूदेखि कतिको दुखित हुनुहुन्छ तपाईँ नेपालमा?
दुखी छौँ नि अब यस्ता बल्दा जल्दा केटाहरू यस्तरी आत्महत्या गरेर मऱ्यो भने अनि के गर्ने यो देशले? त्यही हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।